सूचना र संचार। विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूको विद्यालयमा रहेको सूचना पाटीमा टाँसेको सूचना देखेका छौ? तिमीहरूको विद्यालयको सूचना पाटीमा तिमीहरूको परीक्षा परिणाम अर्थात एक्जाम रिजल्ट, गर्मी बिदाको जानकारी, विद्यालयको दैनिक तालिका अर्थात डेली क्लास रुटिन आदि टाँसिन्छन्। पत्र पत्रिकाहरूमा तिमीहरूको विभिन्न कुराहरूको जानकारी छापिएको हुन्छ। यी सबै सूचनाहरू हुन्। भाइ बहिनीहरू, सूचना भनेको कुनै विषयको बारेमा संकलित जानकारी तथा तथ्याङ्क हुन्। विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूको विद्यालयको सूचना पाटीमा टाँसिएको सूचना तिमीहरूले थाहा पाएपछि साथीहरूलाई जानकारी गराएका छौ? विश्वकप फुटबलको खबर टीभी, रेडियो
बाट थाहा हुन्छ।
विश्वमा दैनिक घटेका विभिन्न घटनाहरू पत्र पत्रिका, रेडियो, टीभीमा लेखिन्छन्, सुनिन्छन्। यसरी सूचनालाई एक ठाउँबाट अर्को ठाउँमा प्रसार गर्नुलाई संचार भनिन्छ। भाइ बहिनीहरू, सूचनालाई संकलन गरेको आधारमा तीन प्रकारमा विभाजन गर्न सकिन्छ। पुस्तक र आवधिक प्रकाशन, सन्दर्भ सामग्री र सामान्य संकलन, छापा र विद्युतीय सामग्री। पहिले पुस्तक र आवधिक प्रकाशन। भाइ बहिनीहरू, पासाङ लामो शेर्पाको जीवनी तिमीहरूको पुस्तकमा छापिएको छ। पासाङ लामो शेर्पाको विषयमा विभिन्न जानकारी हामी पुस्तक अध्ययन गरेर थाहा पाउँछौं। यसरी पुस्तकमा संकलित सूचना प्रकाशन गरिन्छ। विभिन्न पत्र पत्रिकामा, म्यागजिनहरूमा प्रकाशित विज्ञापन आवधिक प्रकाशन हुन्। यस्ता प्रकारका प्रकाशनहरू निश्चित प्रयोजनको लागि छापिन्छन्। सन्दर्भ सामग्री। भाइ बहिनीहरू, तिमीहरूले प्रयोग गर्ने कथाका किताब, पाठ्य पुस्तक आदिमा अन्तिम पृष्ठ वा सुरुमा सन्दर्भ सामग्री भनेर लेखेको पाना देखेको हुनुपर्छ। यस्तो पृष्ठमा हामीले कुन कुन किताबहरूलाई आधार लिएका हौं त्यसको जानकारी दिइन्छ। यसलाई हाम्रो सन्दर्भ सामग्री भनिन्छ। भाइ बहिनीहरू, मैले यो सीडी तयार गर्न तिमीहरूको विज्ञान किताब प्रयोग गरेको छु। यो सन्दर्भ सामग्री हो। सन्दर्भ सामग्री विभिन्न पत्र पत्रिका, जर्नल तथा प्राथमिक स्रोतमा भर पर्नु राम्रो हुन्छ। सन्दर्भ सामग्रीले सूचना कहाँबाट संकलन गर्यौ भन्ने कुराको जानकारी दिन्छ। यो सीडीको लागि तपाईको विज्ञान किताब सन्दर्भ सामग्री हो। यस्तै अन्य किताबहरू पनि सन्दर्भ सामग्री हुन सक्दछन्। छापा र विद्युतीय सामग्री। भाइ बहिनीहरू, छापा र विद्युतीय सामग्रीको बारेमा छलफल गरौं। विद्यार्थी भाइ बहिनीहरू, हामी सूचना, पत्र पत्रिका र पुस्तकबाट थाहा पाउन सक्दछौं। पुस्तक र पत्र पत्रिका छापाखानामा छापिन्छन्। यस्ता छापाखानामा छापिने सामग्रीहरूलाई छापा सामग्री भनिन्छ। आजको वैज्ञानिक युगमा इमेल, इन्टरनेट जस्ता विद्युतीय सामग्रीको प्रयोग प्रचुर मात्रामा भएको पाइन्छ।
यस्तो विद्युतीय सामग्रीको प्रयोग सूचना संकलन गर्न प्रयोग गरिन्छ। यस्ता विद्युतीय उपकरणबाट सूचना छिटो छरितो प्रसारण हुन्छ। सूचनाको आवश्यकताका अनुसार छापा र विद्युत दुवै थरीका सामग्री प्रयोग गर्न सकिन्छ। भाइ बहिनीहरू, हामीले सूचनाका स्रोतहरूको बारेमा छलफल गर्यौं। अब हामी संचारका बारेमा छलफल गरौं। संचारका प्रकारहरू। भाइ बहिनीहरू, मानिसहरू एक आपसमा कुरा गर्दछन्। एकैजना मानिससँग भएको जानकारी वा खबर अर्को मानिसलाई सुनाउँदछ। यो सूचनाको संचार गरेको हो। यस्तो संचार सीमित व्यक्तिसम्म मात्र पुग्दछ। रेडियो र टिभीबाट समाचार प्रसारण गरेको हुन्छ। यसरी समाचार प्रसार गर्दा एकै पटक धेरै व्यक्तिसम्म पुग्दछ। इन्टरनेटको माध्यमबाट पनि संचार एक व्यक्तिबाट अर्को व्यक्तिमा प्रसार हुन्छ। सूचना संचार हुने तरिका फरक फरक भए जसरी संचारका प्रकारहरू पनि फरक फरक हुन्छन्। भाइ बहिनीहरू, अब हामी यहाँ संचारका विभिन्न प्रकारका बारेमा सामान्य छलफल गर्नेछौं। विद्यार्थी भाइ बहिनीहरू, संचारका प्रकारहरू तीन किसिमका छन्। आन्तरिक संचार, अन्तर्व्यक्तिक संचार र आम संचार। पहिले आन्तरिक संचार। भाइ बहिनीहरू, दशैंमा तिमीहरू भाटभटेनी सुपर मार्केटमा कपडा किन्न गएको हुनुपर्छ। तिमीहरूले एउटामा जिन्सको प्यान्ट लियौ र अर्कोमा कटराइजको प्यान्ट। यस्तो अवस्थामा तिम्रो आँखा र मस्तिष्क बीच सूचना संचार हुन्छ। भाइ बहिनीहरू, हो, यसमा एकै व्यक्ति सूचनाको प्रेषक र प्रापक हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, प्रेषक सूचना संचार गर्ने संघ संस्था वा व्यक्ति हो भने प्रापक सूचना प्राप्त गर्ने व्यक्ति वा संघ संस्था हो। भाइ बहिनीहरू, अब हामी अन्तर्व्यक्तिक संचारको विषयमा छलफल गरौं। अन्तर्व्यक्तिक संचार। विद्यार्थी भाइ बहिनीहरू, हामीले साथीभाइसँग फोनमा गफ गर्ने गर्छौं। त्यस्तै आम्ने सामने रहेर पनि गफ गर्ने गर्छौं। यसरी फोनमा गफ गर्दा, आम्ने सामने बसेर कुराकानी गर्दा दोहोरो संवाद हुन्छ। यसरी दोहोरो संवादबाट हुने सूचनाको संचारलाई अन्तर्वैयक्तिक संचार भनिन्छ। यस्तो संचारमा व्यक्तिहरू एक आपसमा परिचित भएका हुन्छन्। विद्यार्थी भाइ बहिनीहरू, आम्ने सामने हुने कुराकानी, अन्तर्वार्ता अन्तर्वैयक्तिक संचारको उदाहरण हो। आम संचार। विद्यार्थी भाइ बहिनीहरू, रेडियो तथा टेलिभिजनबाट समाचार प्रसारण हुन्छ। त्यस्तै विभिन्न प्रकारका सन्देशमूलक सूचनाहरू पनि प्रसारण हुन्छन्। यसको साथै विभिन्न प्रकारका विज्ञापन पनि प्रसारण हुन्छन्। यसरी प्रसारित समाचार, सन्देशमूलक सूचना तथा विज्ञापन एकै पटक आम जनसमुदायले थाहा पाउन सक्छन्। यस्तो प्रकारको सूचनाको संचारलाई आम संचार भनिन्छ। यसमा रेडियो तथा टेलिभिजनबाट एकतर्फी मात्र सूचना प्रसारण हुन्छ। तसर्थ यो एकहोरो सूचना प्रणाली हो। भाइ बहिनीहरू, हामीले संचारको प्रकारको बारेमा छलफल गरिसक्यौं। अब हामी संचार साधनको रूपमा रहेको कम्प्युटरको बारेमा छलफल गर्नेछौं। तपाई जहाँ गए पनि कम्प्युटर देख्नुहुन्छ।
हस्पिटलमा जानुहोस्, त्यहाँ कम्प्युटरले बिल काट्छ। ब्याङ्क जानुहोस्, त्यहाँ तपाईको खाता कम्प्युटरले राख्दछ। स्कुलमा जानुहोस्, नानीहरू कम्प्युटरमा पढ्छन्। वास्तवमा कम्प्युटर सबैतिर छ र चाँडो भन्दा चाँडो फैलिरहेको छ। एक जमानामा जब गाडीहरू भर्खर आविष्कार भएका थिए, त्यति बेला मानिसहरू भन्थे, यी ठूलो आवाज निकाल्ने वस्तुले कहिले घोडाको ठाउँ लिँदैन, यी गाडीहरू बिग्रिहाल्छन्, बरु हाम्रो घोडा सधैँ चल्छ। तर आज हामी गाडी बिनाको जीवन कल्पना गर्न सक्दैनौं। आज बजारमा कति किसिमका गाडीहरू होलान् त? कार, बस, ट्रक, ट्रेन आदि। सबैको नाम तपाई भन्न पनि सक्नुहुन्न। त्यसैगरी कम्प्युटर पनि विभिन्न प्रकार, विभिन्न प्रयोजन र विभिन्न आकारका छन्। हामी अब कम्प्युटर बिनाको जीवन कल्पना गर्न नसक्ने अवस्थामा पुगिसकेका छौं। आउनुहोस्, हामी अब कम्प्युटरको बारेमा छलफल गरौं। कम्प्युटर एउटा मेसिन अर्थात् यन्त्र हो। यो विद्युतबाट चल्छ। त्यसो भए मेसिन अर्थात् यन्त्र भनेको के हो त? मेसिन एउटा वस्तु हो, यसमा प्राण हुँदैन। हामी विभिन्न प्रयोजनको लागि मेसिन बनाउँछौं। जस्तै क्याल्कुलेटर एउटा मेसिन हो। यसले हामीलाई छिटो हिसाब गर्न मद्दत गर्छ। लुगा सिउने कल एउटा मेसिन हो। कल प्रयोग गरेर हामी छिटो र राम्रोसँग कपडा सिलाउन सक्छौं। त्यसैगरी बस एउटा मेसिन हो। यसमा चढेर हामी एक ठाउँबाट अर्को ठाउँमा पुग्न सक्छौं। त्यसैगरी कम्प्युटर पनि एउटा विद्युतबाट चल्ने मेसिन हो। यसले हामीलाई हाम्रो विभिन्न कामहरू सजिलो र छिटो गर्न मद्दत गर्छ। जस्तै यसले हामीलाई हिसाब गर्न मद्दत गर्छ। यसले हामीलाई चिठी लेख्न मद्दत गर्छ। हामी कम्प्युटरको प्रयोग गरेर चित्र बनाउन सक्छौं। त्यसैगरी हामी कम्प्युटरमा गीत सुन्न र फिल्म हेर्न पनि सक्छौं। त्यस्तै अरू धेरै कामहरू गर्न कम्प्युटरले हामीलाई मद्दत गर्छ। त्यसैले त आजको युगमा हामी कम्प्युटर बिना बाँच्न सक्दैनौं। आउनुस्, अब हामी कम्प्युटरका विभिन्न अंगहरूलाई नियालेर हेरौं। मुख्य गरी कम्प्युटरका अंगहरूलाई तीन भागमा बाँड्न सकिन्छ। इनपुट डिभाइस, CPU अर्थात् सेन्ट्रल प्रोसेसिङ युनिट र आउटपुट डिभाइस। कम्प्युटरलाई हामी यसको इनपुट डिभाइसको माध्यमबाट डाटा दिन्छौं। यसको CPU ले उक्त डाटालाई प्रशोधन अर्थात् प्रोसेस गर्छ र यसको आउटपुट डिभाइसको माध्यमबाट हामीलाई आउटपुट अर्थात् इन्फर्मेसन दिन्छ। यहाँ डाटा र इन्फर्मेसन भन्नाले के होला त? यहाँ एउटा उदाहरण हेरौं।
जस्तै एउटा आवाज हामी हाम्रो कानले सुन्छौं, हाम्रो दिमागले प्रशोधन गरेपछि त्यो आवाज कुकुर भुकेको रहेछ भनेर हामी थाहा पाउँछौं। यहाँ सुरुमा सुनेको आवाज डाटा हो। यो डाटालाई हाम्रो दिमागले प्रशोधन अर्थात प्रोसेस गर्छ र हामीलाई थाहा पाएको कुकुर भुकेको आवाज चाहिँ इन्फर्मेसन हो। कम्प्युटरलाई हामी विभिन्न रूपमा डाटा दिन सक्छौं। हामी कम्प्युटरलाई लेखेर, संकेत गरेर, देखाएर या सुनाएर डाटा दिन सक्छौं। जसरी मानिसले कानले सुन्छ, आँखाले हेर्छ, छालाले स्पर्श गर्छ, त्यसैगरी कम्प्युटरको पनि भिन्न भिन्नै अंगहरूले भिन्न भिन्नै रूपका डाटा लिन्छ। हामीले लेखेर डाटा दिनलाई किबोर्ड प्रयोग गर्छौं। संकेतको रूपमा डाटा दिनलाई माउस प्रयोग गर्छौं। त्यसैगरी ध्वनिको रूपमा डाटा दिनलाई माइक्रोफोन प्रयोग गर्छौं। दृश्यको रूपमा डाटा दिनलाई क्यामेरा प्रयोग गर्छौं। कम्प्युटरले यसको इनपुट डिभाइसेसहरूबाट लिएको डाटालाई यसको सीपीयू अर्थात सेन्ट्रल प्रोसेसिङ युनिटले प्रशोधन अर्थात प्रोसेस गर्छ। सीपीयू कम्प्युटरको सबैभन्दा मुख्य भाग हो। सीपीयू मानिसको दिमाग जस्तै हो। दिमागले जस्तै सीपीयूले प्रशोधन अर्थात प्रोसेस गर्छ। सीपीयूले हिसाब गर्छ, तुलना गर्छ। त्यसैगरी दिमागले जस्तै सीपीयूले सम्झने काम गर्छ। तर नबिर्सनुहोस् नि, कम्प्युटरको सोच्न सक्ने क्षमता हुँदैन। त्यसैले त कम्प्युटर मानिस बन्न सक्दैन नि। कम्प्युटरले यसको सीपीयू द्वारा डाटा प्रशोधन गरेर इन्फर्मेसन तयार गर्छ र उक्त इन्फर्मेसन यसको आउटपुट डिभाइसको माध्यमद्वारा हामीलाई दिन्छ। कम्प्युटरले हामीलाई विभिन्न तरिकाले इन्फर्मेसन दिन सक्छ। देखाएर इन्फर्मेसन दिन यसले मोनिटर प्रयोग गर्छ। लेखेर इन्फर्मेसन दिन यसले प्रिन्टर प्रयोग गर्छ। त्यसैगरी सुनाएर इन्फर्मेसन दिन यसले स्पिकर प्रयोग गर्छ। यी कम्प्युटरका विभिन्न अंगहरूको प्रयोगको बारेमा हामी फेरि पछि विस्तारमा छलफल गर्छौं। आउनुस् अब हामी कम्प्युटर चलाउन जान्नै पर्ने कम्प्युटरका केही अंगहरू चलाउन सिकौं। सर्वप्रथम हामी किबोर्ड चलाउन सिकौं। यो किबोर्ड हो। किबोर्ड हेर्दा टाइपराइटर जस्तो देखिन्छ। यसलाई प्रयोग गर्न हामी यसमा भएका कीहरूलाई औंलाले थिच्छौं। किबोर्डमा जम्मा 101 वटा किजहरू छन्। यी 101 वटा किजहरूलाई चार प्रकारमा विभाजन गर्न सकिन्छ। यी यस प्रकार छन्: Alphabet keys, number keys, function keys र स्पेशल किज।
यी कीजको पूर्ण प्रयोगको बारेमा हामी पछि सिक्छौं। अहिले हामी कम्प्युटर चलाउन सुरु गर्न जान्नै पर्ने केही प्रयोगहरू मात्र सिकौं। सबैभन्दा पहिले हामी अब कम्प्युटरका चार प्रकारका कीजका बारेमा छलफल गरौं। अल्फाबेट कीज। हामी हाम्रो नाम टाइप गर्न अल्फाबेट कीज प्रयोग गर्छौं, अर्थात् अक्षरहरू टाइप गर्न अल्फाबेट कीज प्रयोग गरिन्छ। अल्फाबेट कीजमा A देखि Z सम्मका अक्षरहरू लेखिएको हुन्छ। अल्फाबेट कीज 26 वटा हुन्छन्। अल्फाबेट कीज किबोर्डको बीच भागमा हुन्छ। यहाँ ध्यान दिएर हेर्नुहोस्, किबोर्डको बीचमा भएका यी कीज नै अल्फाबेट कीज हुन्। नम्बर कीज। हामी अंक टाइप गर्न नम्बर कीज प्रयोग गर्छौं। नम्बर कीजमा 0 देखि 9 सम्मका अंकहरू लेखिएको हुन्छ। किबोर्डमा दुई सेट नम्बर कीज हुन्छन्। एक सेट नम्बर कीज किबोर्डको देब्रेपट्टिको दोस्रो लाइनमा हुन्छ भने अर्को सेट नम्बर कीज किबोर्डको दाहिने भागमा हुन्छ। हरेक सेट नम्बर कीजमा 10 वटा कीज हुन्छन्। फंक्सन कीज। कम्प्युटरलाई विशेष किसिमको इन्स्ट्रक्सन अर्थात् निर्देशन दिन फंक्सन कीज प्रयोग गरिन्छ। फंक्सन कीज 12 वटा हुन्छन्। किबोर्डको सबैभन्दा माथिल्लो लाइनमा भएका F1 देखि F12 सम्म लेखिएका कीज नै फंक्सन कीज हुन्। यिनीहरूको प्रयोगको बारेमा हामी पछि छलफल गर्छौं। कम्प्युटर चलाउन हामीले माउस पनि चलाउन जान्नै पर्छ। यो माउस हो। माउस सानो हुन्छ। हाम्रो हातमा माउस अट्छ। कम्प्युटरलाई संकेत दिन हामी माउसको प्रयोग गर्छौं। माउसमा तीनवटा बटनहरू हुन्छन्, लेफ्ट बटन, मिडल बटन र राइट बटन। माउसको पछाडिपट्टि एउटा सानो बल हुन्छ। कुनै माउसको पछाडि तपाईले बलको साटो सानो बत्ती पनि देख्न सक्नुहुनेछ। माउसलाई प्रयोग गर्न हामी हाम्रो दाहिने हातले च्याप्प समात्छौं र अगाडि पछाडि या दाहिने देब्रे सार्छौं। त्यसैगरी हाम्रो चोर औंलाले यसको लेफ्ट बटनलाई थिच्छौं अर्थात् क्लिक गर्छौं। इन्टरनेट भन्ने शब्द तपाईको लागि अवश्य पनि नयाँ होइन होला। तपाईले जता पनि इन्टरनेटको बारेमा कुरा गरेको सुन्नुहुन्छ। आउनुहोस्, हामी पनि अब इन्टरनेटको बारेमा केही छलफल गरौं। संसारभरिका कम्प्युटरहरू एक अर्कामा जोड्ने कम्प्युटरको सञ्जाल अर्थात् कम्प्युटर नेटवर्क इन्टरनेट हो। अर्थात् इन्टरनेटको माध्यमबाट हामी हाम्रो कम्प्युटरलाई संसारको कुनै पनि कुनामा रहेको अर्को कम्प्युटरसँग जोड्न सक्छौं। तसर्थ हाम्रो कम्प्युटरबाट हामी संसारको अर्को कुनै कुनामा रहेको कम्प्युटरमा भएको डकुमेन्ट हेर्न सक्छौं। हाम्रो कम्प्युटरबाट इन्टरनेटमा जोडिएको अर्को कुनै पनि कम्प्युटरमा रहेको डकुमेन्ट हेर्न हाम्रो कम्प्युटर पनि इन्टरनेटमा जोडिएको हुनुपर्दछ। इन्टरनेटमा उपलब्ध सूचना दिने कुनै पनि डकुमेन्टलाई वेब पेज भनिन्छ। वेब पेजहरूको समूहलाई वेबसाइट भनिन्छ। World wide web. Web page हेर्न हामीलाई एउटा कम्प्युटर सफ्टवेयरको आवश्यकता पर्दछ। उक्त सफ्टवेयरलाई हामी ब्राउजर भन्दछौं। बजारमा Microsoft Internet Explorer, Mozilla, Netscape, Opera आदि नाम गरेका थुप्रै ब्राउजरहरू उपलब्ध छन्। तीमध्ये माइक्रोसफ्ट विन्डोज भएका सबै कम्प्युटरहरूमा माइक्रोसफ्ट इन्टरनेट एक्सप्लोरर उपलब्ध हुन्छ। तसर्थ बजारमा भएका विभिन्न ब्राउजरहरूमध्ये माइक्रोसफ्ट इन्टरनेट एक्सप्लोरर सबैभन्दा लोकप्रिय छ। माइक्रोसफ्ट इन्टरनेट एक्सप्लोरर अर्थात् IE खोल्दा डेस्कटपमा यस्तो स्क्रिन देखिन्छ। तपाईले डेस्कटपमा देख्नु भएको यो स्क्रिनलाई हामी इन्टरनेट एक्सप्लोरर विन्डो अर्थात् IE window भन्छौं। इन्टरनेट एक्सप्लोरर विन्डो अर्थात् IE विन्डोमा तपाईले थुप्रै थरीका तत्त्वहरू देख्न सक्नुहुन्छ। ती तत्त्वहरू मध्ये धेरैजसो तपाईले माइक्रोसफ्ट वर्डको विन्डोमा पनि देखिसक्नु भएको छ। तपाई इन्टरनेट एक्सप्लोरर विन्डोको मेन्यु बारमा फेभरेट्स भन्ने बटन देख्न सक्नुहुन्छ। यो बटनको प्रयोग धेरै प्रयोगमा ल्याइरहनु पर्ने वेबसाइटहरूलाई आफ्नो मन पर्ने वेबसाइटहरूको सूची वा लिस्टमा थप्न प्रयोग गरिन्छ। सूचीमा जोडिएका वेबसाइटहरूलाई पछि फेभरेट बटनको प्रयोग गरी हामी मात्र एक क्लिकमा खोल्न सक्छौं, जसले गर्दा हामीलाई ती वेबसाइटहरूका ठेगानाहरू सम्झिराख्नु पर्दैन। त्यसैगरी ब्याक तथा फरवर्ड बटनहरू स्ट्यान्डर्ड बटन्स बारमा हुन्छन्। ब्याक बटनमा क्लिक गरी हामी अहिले खुलिरहेको पेज भन्दा पहिलेको पेजमा पुग्न सक्छौं। त्यस्तै फरवर्ड बटनको प्रयोग ब्याक बटनमा क्लिक गरी खोलेको पेजबाट फेरि अगाडिको पेज खोल्न गरिन्छ। स्ट्यान्डर्ड बटन्स बारको ठिक तल एड्रेस बार हुन्छ। यसमा खोल्नुपर्ने वेबसाइटको ठेगाना अर्थात् एड्रेस टाइप गरिन्छ। एड्रेस बारमा वेबसाइटको ठेगाना टाइप गरेर किबोर्डमा रहेको एन्टर की थिचेपछि उक्त ठेगाना भएको वेबसाइट खुल्छ।
आउनुहोस्, हामी अब इन्टरनेटको प्रयोगको बारेमा छलफल गरौं। आज हामी संसारको एक कुनाबाट अर्को कुनामा रहेको मान्छेलाई खबर पठाउँछौं, जसलाई हामी इमेल गर्ने भन्दछौं। यो इमेल आज इन्टरनेटको कारणले सम्भव भएको हो।
त्यसैगरी हामी एउटा कम्प्युटरमा बसेर अर्को कम्प्युटरमा बसेको मानिससँग कुरा गर्न सक्छौं, जसलाई हामी च्याट गर्ने भन्छौं। यो पनि इन्टरनेटको कारणले सम्भव भएको हो। इन्टरनेट मार्फत हामी अडियो र भिडियो कन्फरेन्सिङ गरेर पनि हामी हाम्रो साथीभाइसँग कुरा गर्न सक्छौं। आजकल हामीलाई केही कुराको जानकारी चाहियो भने हामी इन्टरनेटको प्रयोग गर्न सक्छौं। आजको समाचार पढ्न तपाईले पत्रिका पसलमा गएर पत्रिका किन्न आवश्यक छैन। कम्प्युटरमा बसेर तपाई आजको समाचार पढ्न सक्नुहुन्छ। साँच्चै भन्ने हो भने सबैभन्दा ताजा समाचार इन्टरनेट मार्फत नै थाहा पाउन सकिन्छ। पापा न्यू गिनियाको पैसा हेर्दा कस्तो देखिन्छ? तपाईलाई थाहा पाउन मन लाग्यो भने पनि इन्टरनेटको प्रयोग गर्न सक्नुहुन्छ। वास्तवमा तपाईलाई आवश्यक परेको कुनै पनि कुरा चाँडो र सजिलोसँग थाहा पाउने माध्यम नै इन्टरनेट हो। त्यसैगरी इन्टरनेटको कारणले आज बिजनेस गर्ने तरिका नै परिवर्तित भएको छ। ठूला ठूला मल्टिनेसनल कम्पनीहरूले उनीहरूको संसारभरि भएका अफिसहरूलाई इन्टरनेट मार्फत कन्ट्रोल गर्छन्। तपाईले सुन्नु भएको होला, आजकल कम्प्युटरमा बसेर सामान किनबेच गर्न सकिन्छ भनेर। यो इन्टरनेटको कारणले सम्भव भएको हो। यसलाई हामी ई-कमर्स भन्दछौं। ई-कमर्सको प्रयोग बारेमा हामी फेरि पछि छलफल गर्नेछौं। त्यसैगरी इन्टरनेटका अरू थुप्रै प्रयोगहरू छन्, जस्तै कि इन्टरनेटको प्रयोग गरेर तपाई पढ्न सक्नुहुन्छ, जाँच दिन सक्नुहुन्छ, सर्टिफिकेट पनि इन्टरनेट मार्फत नै पाउन सक्नुहुन्छ। इन्टरनेटको प्रयोग गरेर तपाई गीत सुन्न सक्नुहुन्छ। त्यसैगरी तपाई जागिर खोज्न पनि इन्टरनेटको प्रयोग गर्न सक्नुहुन्छ। तपाईले किताब लेख्नुभयो भने त्यसलाई प्रेसमा गएर छापेर मात्र बेच्नुपर्छ भन्ने छैन। तपाईले लेखेको किताबलाई प्रेसमा नछापिकन नै इन्टरनेट मार्फत बेच्न सक्नुहुन्छ। उक्त किताबलाई हामी इलेक्ट्रोनिक बुक अर्थात् ई-बुक भन्दछौं। इन्टरनेटको प्रयोग गरेर तपाई उपचार पनि गर्न सक्नुहुन्छ। तपाई भएको ठाउँमा सम्बन्धित डाक्टर छैन भने पनि उक्त डाक्टरले अर्कै ठाउँमा बसेर इन्टरनेटको मार्फत तपाईको उपचार गर्न सक्छ। यसलाई हामी टेलिमेडिसिन भन्दछौं।